आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा प्रहरीले न्युज 24 टेलिभिजनका पत्रकार रबि लामिछाने र युवराज कँडेललाई पक्राउ गरेको छ। उनीहरूलाई न्युज 24 को कार्यालयबाटै पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसर र जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले बिहिबार साँझ पक्राउ गरेको प्रहरीको उच्च स्रोतले बताएको छ। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। केही दिन अघि चितवनमा आत्महत्या गरेर पत्रकार शालिग्राम पुडासैनीको मृत्युको विषयमा अनुसन्धान गर्न प्रहरीले लामिछाने र कँडेललाई पक्राउ गरेको हो।
बाँकी रह्यो अहिले घटनाक्रम कसरी सुरु भयो भनेर। म सेक्युरिटी अफिस चलाएर बसिराखेको बेलामा युवराज कँडेलसँग केही वर्ष अगाडि भेट हुन पुग्यो। भेट भइसकेपछि उसले मलाई न्युज 24मा तान्नलाई कोसिस गर्यो। मैले जान्न भने केही भिडियोहरू खिचेर लिएर गरिदिएँ। त्यसपछि रवि दाई, दिपक दाई दुइटै भएर मलाई तान्न धेरै कोसिस गरे। केही समयसम्म मैले जान्न, मेरो यत्रो बिजनेस छ भने महिना 1-1.5 लाख कमाएको थिएँ। तर जब पछि भयो अति प्रेसर गरेपछि ठिकै छ नि त काम गरौँ भन्ने सोच भयो। त्यसपछि मैले भने म फुल टाइम काम गर्न सक्दिनँ, मेरो सेक्युरिटी अफिस छ, कन्सल्टेन्सी छ भने। हुन्छ त पार्ट टाइम गर भन्न थालेँ। महिना जा 15,000 दिएँ, त्यो पनि मैले ठिकै छ भनेर काम गर्न थालेँ, केही भनिनँ। त्यसपछि मलाई सबै तेरो अफिसहरू तोड, फुल टाइम यहाँ गर्नै पर्छ भनेर प्रेसर गर्न थालियो। मैले त्यही भने बमोजिम नै अफिसहरू पनि सबै छोडेँ। मेरो कमाइको भाँडो सिद्धियो। सिद्धार्थ ब्याङ्कमा त्यत्रो ऋण थियो, अहिले पनि छ। त्यो तिर्नु मैले कसरी भने त्यो तालो गर्दै भन्दै जाँदा गर्दै सोच्दै जाँदा म अगाडि नै डिप्रेसनमा पुगिसकेको थिएँ यही ऋणको कारणले। त्यसपछि बिस्तारो मैले अफिस छोडेँ। सम्झना पकलतिर त्यति बेला अफिस छोड्ने बेला रवि दाई र दिपक दाईले मलाई अति तनाव दिए कि त्यो मैले सोचेर सक्दिनँ। कति दुःख दिए भन्नु। दिपक दाईले त पाटो र पिठो सुप्पा बनाउँथे अफिसमा, कपडा समाएर तान्थे, घोक्राउँथे, दुनियाँधरि भन्थे। त्यो कहिले बिर्सिनँ मैले। ठिकै छ, उनीहरूमा त्यो सिधा कुराको दम्ब धेरै थियो। कतिलाई बिना कारण दोष लगाएर न्युज बनाउँथे, मलाई पनि त्यसै गर्न भनिन्थ्यो। जोसँग रिस उठ्यो त्यसैलाई सिद्ध्याउँथे। व्यक्तिगत रिस टेलिभिजनमा ल्याएर साध्थे, पावर र पहुँचको भरले। पछि पछि हुँदै गएपछि स्यालेरी बढाइन्छु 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 भने मेरो स्यालेरी जम्मा 18,000 पुर्याएँ। मेरो ब्याङ्कको किस्ता महिना 18,500 हाल्नु पर्थ्यो। अनि कहाँबाट ल्याएर हाल्ने? ऋण लाग्न थाल्यो मलाई। झन् पागल हुन थालेँ। काम दिन रात नभनी घोटिएर गर्नु पर्थ्यो। म त्यो बाँच्नै नसक्ने हुन थालेँ। त्यसपछि ब्याङ्कले जहिले मलाई टर्चर गर्न थाल्यो, तेरो जग्गा लिलामी हुन्छ भनेर ऋण सिन गरेर ल्याएर किस्ता तिर्थेँ।